भन्छन् नारी कमजोर हुन्छन्, शक्तिकी देवी दुर्गा ही हेर त को हुन्। भन्छन् नारी अशिक्षित हुन्छन्, भन्छन् नारी अशिक्षित हुन्छन्, सरस्वतीलाई हेर ती को हुन्। भन्छन् नारी गरिब हुन्छन्, भन्छन् नारी गरिब हुन्छन्, धनकी लक्ष्मी हेर ती को हुन्। सर्वप्रथम थिङ्किङ बिग नेपालद्वारा आयोजित महिलाहरूलाई सशक्तिकरण कार्यक्रमका आयोजक एवं यस कार्यक्रमका सभापति श्रद्धेय मित्र दिनेश गुप्ताज्यूलाई सभापतिको आसन गर्दै गर्नुभएकोमा धन्यवाद एवं नेपाल सरकारका लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्री माननीय चन्द्रकेश गुप्ताज्यू, सम्पूर्ण लुम्बिनी क्षेत्रका आशा र भरोसाका केन्द्रबिन्दु एवं लुम्बिनी प्रदेश सरकारका माननीय प्रदेश सभा सदस्य कन्हैया बानियाज्यू, यसै गरी बाणगङ्गा नगरपालिकाबाट छिमेकी जिल्ला कपिलवस्तु भई यस निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकी आदरणीय मित्र रीता चौधरीज्यू र यसै गरी यस कार्यक्रमलाई विशेष महत्त्वका साथ विभिन्न सङ्घ संस्थाद्वारा उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनका लागि सुरदाबा सामुदायिक विकास केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, ग्रिन युथ नेपालका अध्यक्ष श्रद्धेय दाजु अर्जुन कुर्मीज्यू सँगसँगै सम्पूर्ण पदाधिकारी साथीहरू एवं सिद्धार्थ सामाजिक सेवा र मानव आश्रित सङ्घ संस्था साथसाथमा विभिन्न सङ्घ संस्थाद्वारा यस कार्यक्रममा पाल्नुभएका प्रतिनिधिज्यूहरू एवं यस कार्यक्रमको महत्त्वपूर्ण उपस्थिति बनाउनुभएका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू लगायत विद्यार्थी भाइ बहिनीहरू एवं विभिन्न किशोर किशोरीद्वारा यस हलमा उपस्थित हुने सम्पूर्ण किशोरी सञ्जालका साथी एवं प्यारा बहिनी तथा साथसाथै भाइहरू, सर्वप्रथम यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको यो सभा हलमा महिला सशक्तिकरण कार्यक्रममा पाल्नु भएकोमा मैले हृदयदेखि स्वागत गर्न चाहन्छु। र यहाँहरूलाई मैले भन्नै पर्छ, हाम्रो अर्जुन दाजुले भने जस्तै मलाई नै उदाहरणमा लिनुहोस् भन्ने गर्छन्, महिला र पुरुष एकै रथका दुई पाङ्रा हुन्। तर यहाँहरूले बुझ्नै पर्ने कुरा के हो भने यदि एउटा रथका एक पाङ्रा झर्यो भने के त्यो रथ हिँड्न सक्छ? सक्छ त? त्यस कारणले मलाई यहाँहरूले उदाहरण लिनुहोस्। मेरो श्रीमानदेखि लिएर मेरो घर परिवारले मलाई हर कदम, हर बखत, हर क्षणमा मलाई साथ नदिनु भएको भए सायद म आज यो स्थानमा आउने थिएन होला। त्यस कारणले सर्वप्रथम हामीले हाम्रो क्षमता, दक्षतालाई प्रस्तुत गर्नुको साथसाथै हामीले हाम्रो परिवारको विश्वासलाई पनि आफ्नो काँधमा जिम्मेवारीपूर्वक लिएर हिँड्नुपर्छ भन्ने मेरो पहिलो मान्यता हो र त्यो मैले यहाँ सम्पूर्ण बहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रो समाजमा भन्नलाई महिला र पुरुष समान भइसक्यो, संविधानले हामीलाई कानुनमा लिखित सम्पूर्ण अधिकार दिइसक्यो, धेरै वक्ताहरूले भनेर गइसक्नुभयो, पहिलेको समय जस्तो अहिलेको समय छैन, तर अझै पनि हामीलाई मानवीय दर्जामा दोस्रो दर्जाको रूपमा हेर्ने गरिन्छ महिला जातिलाई। त्यो कुरा यहाँहरूलाई पक्कै पनि स्वीकार छ होला। र म आफै एउटा उपप्रमुख हुँदै गर्दा सम्पूर्ण अधिकार संविधानमा भए जतिको प्रयोग गर्दै गर्दा पनि सङ्घर्षका यात्राहरू यो एक डेढ वर्षको अनुभव मात्र होइन कि जन्मदेखिको अनुभवलाई बताउन थाल्ने हो भने एउटा इतिहास र एउटा किताब लेखिन सक्छ। त्यो यहाँहरूलाई सङ्घर्षका पाटो सोध्ने अर्कै ठाउँ होला, अर्कै पोर्टफोलियो होला। सङ्घर्ष हामी महिलाहरू जन्मदेखि एक छोरी भएर हुर्कँदै गर्दा, कसैको बहिनी भएर हुर्कँदै गर्दा, वैवाहिक जीवनमा बन्धनमा बाँधिएर कसैको श्रीमती, कसैको बुहारी हुँदै गर्दा, कसैको आमा बन्ने जिम्मेवारीको साथसाथ समाज चलाउने र देश चलाउने जिम्मेवारी पनि हामी तपाईँहरूकै काँधमा छ र त्यसको एउटा महत्त्वपूर्ण पाटो भनिन्छ। यदि महिलालाई नेतृत्व ठाउँमा दिने हो भने जिम्मेवारी सायद महिलाले जति जिम्मेवारीपूर्वक जसरी राष्ट्रपतिले राष्ट्र चलाउन सक्षम हुनुहुन्छ, त्यसै गरेर महिलाहरूले हरेक ठाउँ, हरेक तह तबकामा आफ्नो निर्णायक ठाउँलाई जिम्मेवारीपूर्वक सफल बनाउन सक्नेछन्।
लिन। त्यस कारणले अब मौखिक रूपमा होइन, यहाँहरूले व्यवहारिक रूपमा देखाउनुहोस् महिला र पुरुष बराबर छन् भन्ने कुरा। राजनीतिक स्तरमा हेर्नुहोस्, समानुपातिक कोटामा सीमित गरिएका छन् महिलाहरू। भन्नलाई त भनिसकियो कि वडादेखि राष्ट्रपतिसम्म प्रमुख, उपप्रमुख, सभामुख, उपसभामुख हुँदै वडा अध्यक्ष, वडा सदस्यमा महिला दुई अनिवार्य भनिएको छ, तर यहाँहरूले प्रत्यक्ष हेर्नुहोस् कस्तो महिलालाई प्रतिनिधित्व गराइएको छ, जसले हस्ताक्षर मात्र गरेर त्यो किताबको पन्नामा सीमित गर्नका लागि मात्रै उपयोग गरिने गरी छ। साँच्चीकै समाज परिवर्तन गर्ने हो भने ती सक्षम महिलाहरू, ती जिम्मेदार महिलाहरू जसले आफ्नो समुदायमा केही गर्छु भनेर आँट लिनुभएको छ, आफ्नो समाज र समुदायका महिला दिदीबहिनीहरूको हक हित र संरक्षणको लागि जिम्मेवारी लिएर अगाडि बढ्छु भन्नुभएको छ, ती महिलाहरूलाई अगाडि बढाउन तपाईँ पुरुष साथीहरू पनि सहभागितामा जिम्मेवार भएर काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। अवश्य नै हामीले सोचेको सपना र आयोजना गरिएको यस कार्यक्रमको उद्देश्य अवश्य पुरा हुने गर्दछन्। त्यो सँगसँगै मैले यहाँहरूलाई भन्न चाहन्छु, म आज एक स्थानीय तहको उपप्रमुख हुँदै गर्दा गुनासो भन्दा पनि हामीले गर्नुपर्ने काम, कर्तव्य, अधिकारको विषयमा बोल्दा अझ उचित होला र मैले सम्पूर्ण किशोरी बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा जसरी यहाँहरूले धेरैले भन्नुभयो, एकजना बहिनी गुप्ता बहिनीले कविताको रूपमा प्रस्तुत गरेको महिलाप्रतिका हुने दुर्व्यवहारहरू गर्भदेखि मृत्युसम्मको सम्पूर्ण अवस्थालाई उनले आफ्नो कविताको माध्यमबाट सुनाएर जानुभएको छ। त्यो कविताको मर्मलाई हेर्दै यस लुम्बिनी सांस्कृतिक नगरपालिकामा स्थानीय सरकार सञ्चालन भएको 2074को प्रथम स्थानीय सरकारमै महिलाहरूलाई दोस्रो दर्जामा हेर्दै गर्भ अवस्थामा भ्रूण हत्या गर्ने प्रचलनलाई प्रतिबन्ध गराउनको लागि पूर्व नगर प्रमुख, मैले आज नाम लिनै पर्छ, मनमोहन चौधरीज्यूले ल्याउनु भएको र उहाँको सम्पूर्ण कार्यपालिका टिमले ल्याउनु भएको नीति तथा कार्यक्रम भ्रूण हत्या रोकथाम तथा बाल विवाह र किशोरीप्रतिको हत्या हिंसा र उहाँहरूलाई अपमान गरिने त्यस्ता निर्णयहरूलाई बर्खास्त गर्दै नगरपालिकाले आफ्नो एउटा जिम्मेवारी तहमा बाल कन्या, मेयर कन्या विवाह तथा मेयर बिना धन कन्या योजना लागू गरेको हाम्रो यस नगरपालिकाको योजना पनि हो र त्यसलाई अहिले पनि हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ, जसले गर्दा हाम्रो समुदायमा गर्भ अवस्थामा मारिने छोरी चेलीहरूलाई केही आर्थिक, केही सामाजिक, केही राजनीतिक दृष्टिकोणले परिवर्तन गर्दै छोरी जन्मिएको 3 महिनाभित्र आमा र बुबाको नागरिकता सहित छोरीको जन्म दर्ता बनाउनु भयो भने नगरपालिकाले 25,000को बिमा 20 वर्षको लागि गरिदिने तथा मेयर कन्या विवाहमा छोरीहरूले अनिवार्य रूपमा 10 कक्षा पास भई 20 वर्ष पुरा गरी विवाह गरेमा नगरपालिकाले 30,000 रुपियाँको नगद चेक हस्तान्तरण गर्ने त्यो कार्यलाई हामीले अहिले पनि निरन्तर राखेका छौँ, जसले गर्दा बाल विवाह पनि अन्त्य हुने, किशोर किशोरीहरूको स्वास्थ्य शिक्षाका रूपमा पनि अगाडि बढाउन सक्ने जुन नगरपालिकाको नीति निर्माण थियो त्यसमा हामीले महत्त्वपूर्ण सम्झिएर त्यो बाटोलाई अगाडि बढाएका छौँ। साथसाथै मैले आजको समयमा बढ्दै गएको बाल विवाह भन्दा पनि बाल विवाहमा हाम्रो नगरपालिकाको कार्यपालिका निर्णय अनुसार हामीले घोषणा गरिसक्यौँ र त्यो अरूले कार्यान्वयन गरून् नगरून् एउटा उपप्रमुखको हैसियतले मैले घोषणा गरिसकेको छु। जहाँ बाल विवाह हुन्छ त्यहाँ म भोज खान जाँदिनँ, निम्तो स्वीकार्दिनँ, जानकारी पाएमा कारवाहीको पक्षमा जान्छु। त्यो कुरा मैले निर्णय गरिसकेको छु। त्यो सँगसँगै यहाँहरूलाई पनि मैले जिम्मेवारीका साथ आज भन्न चाहन्छु, आजको प्रथामा प्रेम विवाह भन्ने एउटा कुन चराको नाम हो त्यो मलाई पनि थाहा छैन, तर आजकल धेरै जसो क्याम्पस पढ्ने 11-12 कक्षाका बहिनीहरूलाई यो अति नै आवश्यक कुरा हो। 11-12 वर्षमा पढ्दै गर्दा प्रेमको चक्करमा परेर प्रेम विवाह गर्ने, परिवारले स्वीकृति दिएन, 6 महिना 8 महिना 1 वर्ष प्रेम विवाहको चक्करमा पर्दा गर्भ अवस्था लिएर न घर फर्किने अवस्था हुन्छ, न श्रीमानले स्वीकार्ने अवस्था हुन्छ, न त कानुनी कारवाहीमा नागरिकता र विवाह दर्ता बनाउने प्रचलन बढ्न सक्छ। त्यो अवस्थामा चाहिँ हामी जनप्रतिनिधिले के गर्ने, प्रशासनले के गर्ने, त्यस कारणले हामी आफै सशक्त हुनका लागि के गर्दा राम्रो हुन्छ र के गर्दा नराम्रो हुन्छ त्यसलाई पनि मध्यनजर गर्दै हामी महिलाहरू सधैँ सक्षम छौँ भन्ने कुरा प्रमाणित गर्नका लागि सर्वप्रथम शिक्षा ग्रहण गर्नु अति आवश्यक छ र साथमा म उपप्रमुखको हैसियतले 24 घण्टा हरेक क्षेत्रमा साथ र सहयोग दिनको लागि तत्पर छु। यदि कोही बहिनीहरूलाई शिक्षाको क्षेत्रमा आर्थिक अभावको कारणले उच्च शिक्षा हासिल गर्न कठिनाई छ भने यहाँहरू स्वयं नगरपालिकामा आएर मलाई भेट्नुहोस्। त्यो कुनै पनि विद्यालयमा मैले यहाँहरूको शिक्षामा कुनै पनि बाधा र अवरोध आउन दिने छैन भन्ने कुरा प्रतिबद्धता दिँदै पुनः यो आयोजक टिमलाई मैले आवश्यक परेको खण्डमा नगरपालिका थिङ्किङ रिच नेपाल सँगसँगै विभिन्न सङ्घ संस्थामा आफ्नो भरपुर साथ र सहयोग दिनेछ र यस गर्मीको याममा यसरी दिनभरि आज खटेर यो कार्यक्रमको सभालाई सफल र भव्य बनाउनका लागि महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख अतिथि लगायत मञ्चमा आसीन एवं यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।